ओके, अहिले तपाईँहरू मेरो सेयर ओपन गरेर यहाँनिर आइपिओ भर्ने अप्सनमा जानुहुन्छ भने यहाँनिर एउटा आइपिओ देख्न सक्नुहुनेछ, Everest Bank Limited debenture IPO भनेर। सो यो डिबेन्चर आइपिओ भनेको चाहिँ के हो त, यो डिबेन्चर आइपिओबाट कति फाइदा हुन्छ, भर्ने कि नभर्ने, यो डिबेन्चर आइपिओ कसरी बेच्ने, यी सबै कुराहरू यो भिडियोमा जानकारी दिनेछु। यदि तपाईँहरू यसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोला र एप्लाई गर्दै हुनुहुन्छ भने पनि यो भिडियो हेर्नुहोला यदि तपाईँहरूलाई डिबेन्चर आइपिओको बारेमा थाहा छैन भने। ओके, यो एभरेस्ट ब्याङ्क लिमिटेडको डिबेन्चर आइपिओ भनेको आज फागुन 18 गतेदेखि 21 गतेसम्मको लागि खुलेको छ र त्यति बेलासम्म पनि बिकिसकेन भने चाहिँ चैत्र 3 गतेसम्म लम्बाइनेछ। यो अवधिभरिमा तपाईँहरूले यो आइपिओ भर्न पाउनुहुनेछ। अब यो डिबेन्चर आइपिओ कतिको लागि खुलेको त्यो पहिला हेरौँ र कति छ रेटहरू सबै सुरुमा म तपाईँहरूलाई जानकारी दिनेछु, त्यसपछि मात्र यो डिबेन्चर आइपिओ भर्ने नभर्ने अथवा यसबाट कति फाइदा हुन्छ त्यसको बारेमा बुझाइदिनेछु। एभरेस्ट ब्याङ्क लिमिटेडले यो डिबेन्चर आइपिओ भनेको 30 लाख युनिटको लागि खुलाएको छ, जसमा प्रति युनिटको प्राइस भनेको 1000 रुपियाँ रहेको छ। जम्मा 3 अर्ब बराबरको यो डिबेन्चर खुलेको हो र 30 लाख युनिटबाट चाहिँ 18 लाख युनिट भने ब्याङ्क आफैले आफ्नै पहलमा चाहिँ विभिन्न संस्थाहरूलाई बिक्री गर्ने भनेर छुट्याएको छ भने र बाँकी रहेको 12 लाख युनिटबाट पनि 60,000 युनिट भने सामूहिक लगानी कोषको लागि छुट्याएर त्यसपछि बाँकी रहेको 11,40,000 युनिट भने चाहिँ सबै सर्वसाधारणको लागि खुलाएको छ। हामी सबैले भर्न मिल्छ त्यो चाहिँ। र यो डिबेन्चर भर्नको लागि मिनिमम 25 युनिट भर्नै पर्ने हुन्छ र पर युनिटको प्राइस भनेको 1000 रुपियाँ हो। यानि कि हामीले मिनिमम 25 युनिट भर्नको लागि पनि 25,000 रुपियाँ चाहिनेछ र त्योभन्दा बढी तपाईँहरूले 11 लाख युनिटसम्म पनि भर्न सक्नुहुनेछ अथवा जति भर्न चाहनुहुन्छ तपाईँहरूको जति पैसा छ त्यो अनुसारले भर्न सक्नुहुनेछ। र यो डिबेन्चर भनेको 10 वर्ष अवधिको लागि खुलेको, यानि कि 2091 सालपछि चाहिँ यो क्लोज हुनेछ। अब यो डिबेन्चर भनेको के हो म तपाईँहरूलाई बुझाइदिनेछु र यसबाट कति फाइदा हुन्छ, कसरी फाइदा हुन्छ, कसरी बेच्ने त्यो पनि सिक्दै जानेछौँ। ओके, डिबेन्चर भन्नु बित्तिकै ऋणपत्र हो। ऋणपत्र भनेपछि तपाईँहरूले जति यहाँनिर एप्लाई गरेर तपाईँहरूले यो आइपिओ भर्नुहुनेछ र त्यो जति तपाईँहरूले लगानी लाउनु भएको छ त्यो भनेको चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेडलाई चाहिँ ऋण दिएको भयो र त्यसबाट चाहिँ ब्याज दिनेछ। फाइदा भनेको त्यो ब्याजमै हुनेछ। यहाँनिर जस्तै नर्मल आइपिओहरूमा हामीले आइपिओ भर्छौँ र त्यसको भाउ बढ्दै जान्छ र त्यसलाई बेचेर फाइदा लिन्छौँ भने यसमा चाहिँ हामीले जति लगानी गरेको छौँ त्यसको फाइदा भनेको ब्याज नै रहेको छ। र ब्याज कति दिन्छ भन्दाखेरि चाहिँ खुलाउँदाखेरि नै त्यहाँनिर समेटिएको हुन्छ। जस्तै यसमा कति लेखेको छ तपाईँहरूले आफै हेर्नु सक्नुहुन्छ, 7.5% भनेर खुलाएको छ। यो भनेको वार्षिक रूपमा तपाईँहरूले जति लगानी लाउनुहुन्छ त्यसको 7.5% ब्याज चाहिँ तपाईँहरूलाई दिनेछ र ब्याज भनेको 6-6 महिनामा दिनेछ। 6 महिना पुरा हुनु बित्तिकै आइहाल्छ, फेरि अर्को 6 महिना गर्दै तपाईँहरूलाई यसको ब्याज दिनेछ। र एभरेस्ट ब्याङ्क लिमिटेडले योभन्दा अगाडि पनि डिबेन्चर खुलाएको थियो जसमा 8.5% ब्याज दिइरहेको थियो र त्यसै गरी 9%, 10%, 11, 12%सम्म पनि ब्याज दिने डिबेन्चरहरू खुलिराख्नेछ। यदि तपाईँहरूलाई चाहिँ अलिक धेरै ब्याज चाहिएको छ भने चाहिँ अरूहरू वेट गर्नु सक्नुहुनेछ अथवा तपाईँहरू सेकेन्डरी मार्केटबाटै किन्न पनि सक्नुहुनेछ, जुनले चाहिँ अलिक धेरै ब्याज दिइरहेको छ त्यो किन्न पनि सक्नुहुनेछ अथवा यसरी नै तपाईँहरूले आइपिओको थ्रुबाट पनि इन्ट्री गर्न सक्नुहुन्छ डिबेन्चरमा। र यो डिबेन्चर आइपिओ भर्नु एकदम सजिलो छ। नर्मल अरू आइपिओ जसरी भर्नुहुन्छ त्यसरी नै एप्लाईको अप्सनमा क्लिक गर्नुहोस् र मिनिमम 25 युनिटदेखि माथि तपाईँहरूले भर्नुपर्ने हुन्छ। त्यही भएर मिनिमम 25 कति भर्दै हुनुहुन्छ, अब 100 युनिट अथवा 200 युनिट अथवा 1000 युनिट, 1 लाख युनिट कति भर्दै हुनुहुन्छ त्यही अनुसारले तपाईँहरूले लेख्नुहोस् र तपाईँहरूले आफ्नो सिआरएन नम्बर लाएर एप्लाई गर्नुहोस् र रिजल्ट छिटै आइहाल्नेछ। र रिजल्टमा तपाईँहरूको फिक्स पर्छ नै, किनभने यसमा लगानी गर्ने एकदम थोरै हुन्छ, त्यही भएर तपाईँहरूले जति भर्नुहुन्छ त्यो पर्छ नै। र यो डिबेन्चर आइपिओ भर्ने नभर्ने भन्दाखेरि यो चाहिँ तपाईँहरूको आफ्नै डिसिजन हो। 7.5% ब्याज दिन्छ, त्यतिमा तपाईँहरू खुसी हुनुहुन्छ भने भर्नु सक्नुहुनेछ। तपाईँहरूसँग एकदम राम्रो एमाउन्ट छ पैसा र अरू फिल्डहरूमा जस्तै स्टक मार्केटहरूमा लगानी गर्नुको लागि नलेजहरू छैन, तपाईँहरूलाई सेफ रिटर्न आउने फिल्ड चाहिएको छ भने यो डिबेन्चर आइपिओमा भर्न सक्नुहुनेछ। लगानी गर्नुहोस्, 10 वर्षको लागि छोडिदिनुहोस्। र रिस्कको कुरा गर्दाखेरि चाहिँ अब एभरेस्ट ब्याङ्कले खुलाएको त्यस्तो रिस्क छैन, योभन्दा अगाडि पनि खुलाएको थियो र योभन्दा अगाडिको जुन युनिटको प्राइसहरू पनि त्यस्तो घटेको छैन, एकदम फाइदामै छ युनिटको प्राइसबाट हेर्दाखेरि पनि। त्यही भएर यदि तपाईँहरू फिक्स एमाउन्टको रिटर्न चाहिएको छ, रिस्क एकदम जिरो चाहनुहुन्छ भने चाहिँ यसमा जान सक्नुहुनेछ। तर ब्याज दर चाहिँ अलिक कम नै हो, किनभने ब्याङ्कहरूले पनि एफडीमा कतिपय ब्याङ्कहरूले त दिइरहेको हुन्छ, तर सधैँ सबै वर्षमा दिन्छ भन्ने छैन, कुनै वर्षमा चाहिँ घटेर 6% 5% दिइरहेको हुन्छ एफडीको पनि। र यो डिबेन्चर आइपिओ बिचमै बेच्न चाहनुभयो भने बेच्न पनि सक्नुहुनेछ, तर तपाईँहरूले नबेचिकन लङ टर्म 10 वर्षको लागि हो, यो 10 वर्षपछि क्लोज हुनेछ। त्यसपछि जति तपाईँहरूको लगानी छ 1 लाख 2 लाख जति लाउनु भएको छ त्यो चाहिँ क्लोज भइसकेपछि अटोमेटिक जति लाउनु भएको छ त्यो फिर्ता आउनेछ तपाईँहरूको ब्याङ्क खातामा। त्यही हो हामीले फाइदा पाउने भनेको। र यो डिबेन्चर आइपिओ बेच्नको लागि चाहिँ अलिक गाह्रै छ, किनभने बेच्न त तपाईँहरूले सेकेन्डरी मार्केटबाटै बेच्न सक्नुहुनेछ। तपाईँहरूले जसरी आइपिओहरू बेच्नुहुन्छ त्यसरी नै तपाईँहरूले डिबेन्चर सेलेक्ट गरेर तपाईँहरूले बेच्न सक्नुहुनेछ, तर किन्ने मान्छे पाउनु चाहिँ गाह्रै हुन्छ। र यसको जुन इन्ट्रेस्ट यानि कि ब्याज आउँछ त्यो भनेको तपाईँहरूको सिधै ब्याङ्क खातामै आउनेछ, त्यसमा कुनै प्रब्लम छैन। ओके, तपाईँहरूले अब सबै कुराहरू बुझ्नुभयो होला, यसबाट कसरी फाइदा हुन्छ र यसबाट कति फाइदा हुन्छ बुझिहाल्नुभयो होला। र भर्ने नभर्ने त्यो तपाईँहरू आफै डिसिजन लिनु होला। मैले चाहिँ तपाईँहरूलाई रिकमेन्डेड केही गरेको छैन, त्यो तपाईँहरूको आफ्नै डिसिजन हो भर्ने नभर्ने कुरामा चाहिँ। सो आजको भिडियो यति नै रहेको छ। भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हामीलाई फलो गर्न भने नभुल्नुहोला।